मिरिक म्युजिक मेलोडी हाम्रो यो कल्चरल विभागलाई नै हामीले सुम्पेको छ। हाम्रो आदरणीय दाई मिलन राईज्यू अनि उहाँको टिम मिरिक म्युजिक मेलोडीले चाहिँ यसको सम्पूर्ण भार कल्चरल डान्स एन्ड म्युजिक यो लोकल आर्टिस्टहरूलाई प्लेटफर्म दिने, उहाँ जति पनि लोकल आर्टिस्टहरू छ उहाँहरूसँग नै यसको सम्पर्क तपाईँहरूले गर्नुपर्नेछ र पछिबाट हामी सम्पर्क नम्बरहरू पनि उपलब्ध गराउनेछौँ। र अर्को हाम्रो कराटे डेमोन्स्ट्रेसन छ, यसको सम्पूर्ण भार हामीले मिरिक कराटे एसोसिएसनलाई यसको भार सुम्पेको छौँ। अर्को हर्स जुन घोडाहरू छ, त्यो घोडालाई सिँगारेर एउटा हर्स र्याली र त्यसको कम्पिटिसन पनि हामीले यसमा गर्ने तय गरेको छौँ र यसको सम्पूर्ण जिम्मेवारी मिरिक हर्स राइडर एसोसिएसनलाई नै हामीले दिएको छौँ। र अर्को हाम्रो फेसन सो छ, त्यो फेसन सो चाहिँ हाम्रो एकदमै कल्चरल फेसन सो हुनेछ र यो कल्चरल फेसन सोको सम्पूर्ण जिम्मेवारी चाहिँ हाम्रो पारिजात सङ्घ मिरिक बजार अनि हाम्रो यो अपकमिङ आर्टिस्टहरू छ जो बहिनीहरू यो फेसनमा रिलेटेड बहिनीहरू हुन्छ विलिना एन्ड ग्रुप, उहाँहरूलाई हामीले यसको सम्पूर्ण जिम्मेवारी दिएको छौँ। र अर्को छ आर्म रेस्लिङ। यो आर्म रेस्लिङको जिम्मेवारी चाहिँ यो जति पनि हाम्रो जिमर्सहरू हुनुहुन्छ मिरिकका, उहाँका जिमको प्रोभाइडरहरू साथै हाम्रो कृष्णनगर क्लबका अध्यक्ष आदरणीय दाई अर्पिन सुब्बालाई यसको भार सुम्पेको छौँ। अर्को ब्यान्ड कम्पिटिसन, यो ब्यान्ड कम्पिटिसनको भार चाहिँ हामीले मिरिकका पुराना ब्यान्ड मेम्बर्सहरूलाई लिएर एउटा टिम उहाँहरूले रेडी गर्नुभएको छ। जस्तो पुरानो ब्यान्ड्सहरू फ्लाइङ बर्ड्सका मेम्बरहरू हुनुहुन्छ, उहाँहरू हाम्रो दवन तामाङ, हाम्रो तपेन जोजोहरूको टिमलाई हामीले यसको सम्पूर्ण भार यो band competition inter Mirik band कम्पिटिसनको भार उहाँहरूलाई जिम्मेवारी दिएका छौँ। यसरी नै फ्लावर एक्जिबिसन र एग्रिकल्चरको सम्पूर्ण भार चाहिँ हामीले मिरिक फ्लोरिकल्चर सोसाइटीलाई हामीले यसको भार दिएका छौँ। अर्को फुड स्टल्स, स्टल्स दुई प्रकारको छ यहाँनिर। हामीले फुड जति फुड आइटमहरू हाम्रो कल्चरल फुड आइटमहरू छ त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले let's go foundation अनि रैथाने हाटका सदस्यहरू साथै फुडकार्ट एसोसिएसनका सदस्यहरूले यसको सम्पूर्ण भार जो चाहिँ हाम्रो फुडसँग रिलेटेड जुन स्टल्सहरू बस्छ त्यसको सम्पूर्ण भार चाहिँ तपाईँहरूलाई हामीले जिम्मेवारी दिएको छौँ। अर्को हाम्रो फोटोग्राफी एक्जिबिसन पनि त्यहाँनिर हुनेछ र हाम्रो सम्पूर्ण मिरिकका जति पनि फोटोग्राफर्सहरूलाई लिएर उहाँहरू चाँडै टिमहरू बसेर यो डिस्कसनहरू उहाँहरूले गर्नुहुँदैछ। र यो फोटोग्राफीको चाहिँ हामीले मिरिक फोटोग्राफी एसोसिएसन जति पनि हाम्रो फोटोग्राफीसँग रिलेटेडहरू हुनुहुन्छ उहाँहरूले नै यसको एक्जिबिसन गर्नेछ। र हामीले एउटा तय गरेको छौँ कि हाम्रो फोटोग्राफर्सहरूले फोटोहरू धेरै मात्रामा जग्गा जग्गाबाट धेरै यो फोटोहरू उहाँहरूले खिच्नुहुन्छ, तर उहाँहरूको त्यो फोटोहरूको त्यस्ता मिडियामा आउँछ, त्यसको मिडियामा हामीले देखेको बाहेक अरू केही छैन। र उहाँहरूको जति पनि फोटोसहरू हुनुहुन्छ त्यही फोटोहरू चाहिँ हामीले जतिवटा राम्रो राम्रो फोटोहरूलाई चाहिँ हामीले यसपालि यो प्रोग्राममा चाहिँ टोकन अफ लभको आधारमा चाहिँ त्यो फोटो फ्रेम गरेर दिने हामीले यो निधो गरेका छौँ। र यो एउटा हट एयर बेलुनको पनि कुरा आएको थियो, यसको अहिले यो हट एयर बेलुनको चाहिँ अहिलेसम्म हाम्रो तय भएको छैन, किनभने यो हट एयर बेलुन ल्याउनु धेरै नै हामीलाई कठिनाइ पर्न जान्छ र हामीले यसको सम्पर्क गरिरहेको छौँ। यदि यो हट एयर बेलुन आउँछ भने हामी पछिबाट यसको डिस्कसन गर्नेछौँ। र लोकल गेम कम्पिटिसन, जति पनि हाम्रो लोकल गेम्सहरू हुन्छ त्यहाँनिर हामीले कम्पिटिसनहरू गर्ने भनेको छौँ। यसको जिम्मेवारी चाहिँ सम्पूर्ण हाम्रो मिरिकको एसोसिएसन यो football association, badminton association, cricket association, सम्पूर्ण स्पोर्ट्स एसोसिएसनलाई हामीले यसको जिम्मेवारी दिएको छौँ। र यसमा हामीले लिट्रेचरलाई पनि सामेल गरेको छौँ। र लिट्रेचरमा चाहिँ हामीले हाम्रो पत्रकार, कवि हाम्रो साथी प्रवेश हाङखिम अनि भाइ अजित विश्ववियोगीलाई हामीले यसमा सामेल गरेका छौँ। र एउटा हामीले ट्रेडिसनल हट जो चाहिँ त्यहाँनिर हामीले गार्डनमा एउटा ट्रेडिसनल हट बनाउने एउटा निधो गरेको छौँ र यसको जिम्मेवारी चाहिँ हामीले होमस्टे एसोसिएसनलाई जिम्मेवारी दिएको छौँ। र अर्को स्टेजको, यो स्टेजको सम्पूर्ण भार चाहिँ मिरिक नगरपालिकाले लिएको छ र भोलिन्टियर्सहरू हामीलाई घर घर लौरेले उपलब्ध गराइदिन्छु भनेको छ र त्यो भोलिन्टियर।
त्यो भोलिन्टियर्स नभएको खण्डमा चाहिँ हामी सम्पूर्ण यहाँ जति पनि उपस्थित छौँ, उहाँहरूले पनि आफ्नो साथीभाइहरूलाई लिएर हामीले यो चाँडै नै भोलिन्टियर्स लिस्ट पनि हामी तय गर्नेछौँ। र त्यसमा हामीले मिरिकको अपकमिङ जो आर्टिस्टहरू छ, भ्लगर्सहरूलाई पनि हामीले यसमा सामेल गरिरहेको छौँ। र यो भ्लगर्सको सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले दिमुख तामाङ, सपन भण्डारी अनि हाम्रो एसपिके भाइ शुभम भाइलाई हामीले यसको जिम्मेवारी दिएका छौँ। र मिडियामा हाम्रा भोइस अफ मिरिक, जति पनि यो Mirik Press Club, Reporters Club of मिरिकमा जति पनि सामेल हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले यसको मिडियाको जिम्मेवारी दिएका छौँ। यो भिडियो जुन त्यस दिनको भिडियोग्राफी, फोटोग्राफी हुन्छ, त्यसमा चाहिँ हामीले तिनवटा प्रडक्सन हाउसलाई दिएको छ। हाम्रो अरविन्द राज प्रोडक्सन, फ्युचर I production अनि हाम्रो भाइ सेरप वाङचुक तामाङलाई यसको जिम्मेवारी दिएका छौँ। र अर्को यो फ्लोटिङ मार्केटको पनि यसमा कुरा भएको थियो र फ्लोटिङ मार्केटको हामीले यो विषयमा पनि हामी डिस्कसन गर्नेछौँ। फ्लोटिङ मार्केटको यो अहिले नै यसको उयो भएको छैन। ल, लेजर लाइट, मिरिकमा नाइट लाइट छैन भन्ने कुराहरू अस्तिको मिटिङमा भएको थियो र लेजर लाइट, यो लेजर लाइट लाउने सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले हाम्रो एक्जिक्युटिभ सभासद अरुण सिंहजीलाई जिम्मेवारी दिएका छौँ। र त्यहाँनिर हामीले एउटा हेल्थ क्याम्प पनि अर्गनाइज गर्नुपर्ने हुनाले यो हेल्थ क्याम्प चाहिँ म्युनिसिपालिटीको जुन हाम्रो हेल्थ छ, उहाँहरूलाई नै हामीले यसको जिम्मेवारी दिएका छौँ। र अन्य जति पनि अब जुन अघि फुड स्टल्सको कुरा भयो, अब यसमा कल्चरल बोर्डको स्टलहरू आउँछ, जस्तो कसैले यो अरू केही प्रडक्टहरू लिएर स्टल्सहरू त्यहाँनिर राख्ने, यसको सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले मिरिक महकुमा समितिको अध्यक्ष उमेश तोलङ्गी अनि उहाँका सहयोगीहरूलाई यसको जिम्मेवारी दिएका छौँ। र हामीले मिरिकबाट जो डब्लुबिसिएस अफसरहरू हुनुहुन्छ, जो डब्लुबिसिएस अफसर भयो, अहिले हाम्रो मिरिकबाट एमबिबिएस जो पढ्दैछ नानीहरू, उहाँहरूलाई पनि हामीले सम्वर्धना गर्ने एउटा निधो गरेको छौँ। र यसको यो नौवटा वार्डबाट जति पनि यो डब्लुबिसिएस अफसरहरू हुनुहुन्छ, एमबिबिएसहरू जसले गर्दैछ, उहाँहरूको लिस्ट उठाइदिने जिम्मेवारी चाहिँ हामीले भाइ श्रीदर्शन गुरुङ अनि हाम्रो दाइ आलोक गुरुङ अनि उहाँका सहयोगीहरूलाई यसको जिम्मेवारी दिएका छौँ। र म्युजिक, यो म्युजिकमा जुन यो ब्यान्ड कम्पिटिसनको अघि कुरा भएको र अरू म्युजिकहरूको जति पनि हाम्रो यो लोकल ब्यान्ड्सहरू हुनुहुन्छ, यसको जिम्मेवारी चाहिँ हामीले हाम्रो फ्रोजनका दिप तामाङ अनि फ्लाइङ बर्ड्सका तपेन तामाङ अनि हाम्रा बन्ड हिलका प्रभात राईलाई यसको जिम्मेवारी दिएका छौँ। र सोलो आर्टिस्ट, अघि नै मैले भनिहालेँ, जति पनि सोलो आर्टिस्ट छ, अपकमिङ आर्टिस्टहरू छ, उहाँहरूले चाहिँ सम्पूर्णले हाम्रो कल्चरका मिलन राई दाईसँग सम्पर्क गर्नुपर्नेछ। र गेस्ट ब्यान्ड, जम्मा दुईवटा गेस्ट ब्यान्ड हामी समक्ष आउनुहुँदैछ र उहाँहरूको सम्पूर्ण उहाँहरूलाई ल्याउनु, बस्नु, सबै मिलाउने जिम्मेवारी चाहिँ हामीले हाइल्यान्डर, टिम हाइल्यान्डर अनि अस्ति जुन तृष्णा गुरुङको प्रोग्राम गरे, उहाँहरूको टिम फिरोज एन्ड ग्रुपलाई हामीले यसको सम्पूर्ण जिम्मेवारी दिएका छौँ। र यो सम्पूर्ण जिम्मेवारी हामीले दिइसकेका छौँ। र कुनै यस्तो कार्यक्रम होस्, जहाँ यहाँबाट छोडियो, तपाईँहरूले यसको सजेसन यहाँबाट तपाईँहरूले दिन सक्नुहुन्छ। र कार्यक्रम लिस्ट अनि सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले यस प्रकार बाँडेको छौँ। र यति भन्दै मेरो यो दुई शब्द यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद। जुन 3 दिनको प्रोग्राम छ, तिनै दिन हामीले दिएको स्टलमा नै हुनेछ। हामीले जुन तपाईँहरूलाई लोकेसन दिन्छौँ, त्यहाँनिर नै गोर्खाट लगाइदिने हामी अनुरोध गर्दछौँ।